हेलो, नमस्ते एभ्रिवान। मेड इन नेपाल युट्युब च्यानलबाट प्रसारण हुने विभिन्न भिडियोहरूको प्रतीक्षामा रहनुहुने तपाईहरू सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा म presenter teacher by the profession Sundar श्रेष्ठको तर्फबाट हार्दिक स्वागत एवं नमस्ते व्यक्त गर्न चाहन्छु। र आजको यो भिडियोमा चाहिँ हामी निकै इन्ट्रेस्टिङ विषय हाइड्रो इलेक्ट्रिसिटी अथवा जलविद्युत कसरी उत्पादन गरिन्छ त्यसको कन्सेप्ट तपाईलाई क्लियर गर्नेछु। सँगै रोपवे अथवा केबल कार भनिन्छ हामी सामान्य भाषामा, त्यसको कन्सेप्ट पनि अथवा त्यसको अवधारणा तपाईहरुमाझ प्रस्तुत गर्नका लागि यो भिडियो लिएर उपस्थित भइरहेको छु। त्यसकारण तपाईको लागि यो भिडियो केही इन्ट्रेस्टिङ हुन सक्छ, केही जानकारीमूलक हुन सक्छ। त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरेर। सँगै तपाईको सुझाव कमेन्ट बक्समा राख्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। र अब भने ढिलो नगरी भिडियोलाई सुरुवात गरौँ।
बुझौँ केबल कार रोपवेको बारेमा। केबल कार प्राय सडक निर्माण र मर्मत गर्न गाह्रो हुने पहाडी स्थानका लागि उपयोगी मानिन्छ। यो भिडियोमा हामी रोपवेको कार्यप्रणाली र यसको रोप अथवा डोरी छिन्यो भने कस्तो सुरक्षा हुन्छ सो सम्बन्धमा पनि बुझ्नेछौँ। सामान्यतया रोपवे दुई प्रकारका हुन्छन्। पहिलो, डिटेचेबल रोपवेमा जब कार स्टेसनमा पुग्दछ रोप अथवा डोरीबाट कार छुट्टिने गर्दछ। यो कहिले पनि नरोकिने प्रकृतिको हुन्छ, तर ग्राहकहरू अथवा यात्रुहरूलाई झर्न र चढ्नका लागि यसको स्पिड कम हुने गर्दछ। यसको लम्बाइ 10 किलोमिटरसम्म हुन सक्छ र यसको प्रमुख विशेषता यो हो कि यसमा विभिन्न गोन्डोला अथवा कारहरू जोडिएका हुन्छन्। भिडियोमा देखाइएको ग्राउन्ड स्टेसन हो र यही नै मास्टर स्टेसनका रूपमा चिनिन्छ। यो पुरै सिस्टम चलाउनका लागि एउटा मात्रै मोटर लगाइएको हुन्छ। यस्तो motor slip ring motor, DC series motor अथवा सिंक्रोनस मोटर हुन सक्छ। यो एउटा हाई टर्क भएको मोटर हो जसले रोपवे जबसम्म काम गर्छ त्यतिखेरसम्म चलिरहन्छ। यसै कारणले मोटरको माथि एउटा ब्लोअर लगाइएको हुन्छ जसले मोटरलाई चिस्याउने काम गर्छ। यही ब्लोअरलाई पनि एउटा सानो मोटरले पावर प्रदान गरेको हुन्छ। केबल कार सिस्टमलाई रोक्नका लागि एउटा हाइड्रोलिक ब्रेक मोटरको अगाडि लगाइन्छ। यो पुरै सिस्टमलाई एउटा मात्र मोटरले चलाउन नसक्ने हुँदा यसमा 2 स्टेज प्लेनेटरी गियर लगाइएको हुन्छ जसले मोटरबाट निस्किएको टर्क अथवा घुम्ने क्षमतालाई बढाइदिन्छ। गियरबाट सिपमा पावर जान्छ जसले रोपवेलाई चलाउँछ। यसैले केबलाई पनि चलाउने गर्दछ। केब त्यो संरचना हो जसले केबल कारलाई तारसँग जोडेर राख्छ। यसरी जब केब चल्ने गर्दछ त केबल कार पनि चल्ने गर्दछ। सामान्यतया रोपवेको स्पिड 3 देखि 5 मिटर प्रति सेकेन्ड भए पनि कहिलेकाहीँ 14 मिटर प्रति सेकेन्ड पनि हुन्छ। यत्रो स्पिडमा चलिरहेको कार जब स्टेसनमा पुग्छ केबलबाट छुट्टिने गर्दछ। कारलाई डोरीबाट छुट्टिनका लागि प्यारलल कोइल स्प्रिङ लागेको हुन्छ। सामान्य अवस्थामा कारको केबलसँग ग्रिप बनिराख्छ, तर जब कारलाई छुट्टिनु पर्ने हुन्छ यही स्प्रिङको माथि एउटा पाङ्ग्रा लगाइएको हुन्छ। हामीले यसैलाई थिचेपछि स्प्रिङ कोइल लोड हुन थाल्छ र यस प्रकार केबलबाट ग्रिप यसरी छुटिन्छ। कार केबलबाट छुट्टिँदा बित्तिकै यसको तौल उठाउनका लागि तल साना साना पाङ्ग्रा हुन्छन्। सामान्य अवस्थामा कारलाई ग्रिपले समाति राख्नका लागि स्प्रिङले पुरा फोर्स लगाउँछ। स्प्रिङमाथि रहेको सानो पाङ्ग्रालाई थिचेर कारलाई केबलबाट छुटाउनका लागि यो प्रकारको एउटा संरचना बनाइएको हुन्छ। यही संरचनाले केबल र कारलाई छुट्याउँछ। केबलबाट कार छुटिसकेपछि अबको लोड यो सानो सानो पाङ्ग्रामा पर्छ र यो कार चल्नका लागि एउटा बाटो बनाइएको हुन्छ, त्यसैमा यो चल्ने गर्छ। तर तपाईको मनमा एउटा प्रश्न उब्जिएको हुनुपर्छ कि अब यो कारलाई अगाडि बढ्नका लागि बल कसले दिन्छ, किनभने यो अब केबलबाट छुटिसक्यो। यसका लागि स्टेसनमा यस्ता टायरहरू जोडिएका हुन्छन् जसलाई एउटा बेल्टले जोडेको हुन्छ र यो पनि यही मोटरबाट सञ्चालित हुन्छ। यस्तो प्रक्रियामा केही उच्च गतिमा आइराखेको कार अब यी पाङ्ग्राहरूको सहायताले बिस्तारै घट्छ र यात्रुहरूलाई कुनै झट्का बिना झर्नका लागि सहयोग गर्छ भने फेरि कार घुम्दै गएर पुनः केबल कारमा जोडिने बेलामा यसको स्पिड बढ्ने गर्दछ र केबलमा पुगेपछि केबलको स्पिड बराबर कारको स्पिड हुने गर्छ। यसरी फेरि स्प्रिङ लोड भएर कार र केबल एकअर्कामा एट्याच हुने गर्दछन्। यदि उपल्लो स्टेसनमा हेर्ने हो भने उपल्लो स्टेसनमा पनि यही प्रक्रिया हुन्छ, तर यसमा मोटर भने जोडिएको हुँदैन। केबल कारलाई उच्च उचाइमा टाढा टाढासम्म पुर्याउन सपोर्ट गर्नका लागि यसरी टावरहरू निर्माण गरिएका हुन्छन्। टावरको डिजाइन गर्दा यसरी साना साना पाङ्ग्राहरू जोडिएको हुन्छ जसले केबल कारलाई अगाडि बढ्न मद्दत गर्छ। केबल कारको ग्रिपको डिजाइन यसरी गरिएको हुन्छ कि यो ग्रिप टायर अथवा यो रोलरको तलबाट सजिलै छिर्न सक्छ। यही रोलरको आडमा रोप डिफ्लेक्टर राखिएको हुन्छ जसले कारलाई तारबाट तल झर्न दिँदैन। कदम कदाचित यो झरिहाल्यो भने पनि यहाँ रोप क्याचर राखिएको हुन्छ जसले यो तारलाई तल झर्न दिँदैन। यो त भयो एउटा सामान्य सुरक्षा। यसका अलावा यसमा प्रोक्सिमिटी सेन्सर लगाइएको हुन्छ जसले डोरीको अवस्थाबारे प्रत्येक समय सिग्नल प्राप्त गर्ने र स्टेसनमा पठाउने गर्दछ। यदि डोरीमा केही समस्या छ भने यसले रोलरमा डोरीलाई चढाउँदैन। यसका अलावा हामीले जुन यो रातो डोरी देखिरहेका छौँ यो स्टेसनसँग जोडिएको हुन्छ। यसले एउटा ह्यान्ड ब्रेकको काम गर्छ। यही तारलाई तानेर कुनै पनि समयमा इमर्जेन्सी ब्रेक लगाउन सकिन्छ। कहिलेकाहीँ मोटर फेलियर भएर केबल कार बिचमै रोकिन पनि सक्छ। यस्तो अवस्थामा विशेष किसिमको हाइड्रोलिक मोटरको प्रयोग गरेर फसेका कारहरूलाई निश्चित स्थानमा पुर्याउने गरिन्छ। रोपवेमा स्टिलबाट बनेको मोटो डोरीको प्रयोग गरिन्छ र यसको रेगुलर मोनिटरिङका लागि अप्टिकल टेस्टिङ डिभाइस प्रयोग गरिन्छ र यसले लेजर लाइट प्रविधिबाट यो डोरीमा केही समस्या छ कि छैन भनेर जाँच गरिरहन्छ। अर्को केबल कारको प्रकार हो नन डिटेचेबल केबल कार। यसमा केबल कार डोरीबाट छुटिँदैन र यो छोटो दूरीका लागि प्रयोग गरिन्छ। यसको एउटा विशेषता भनेको के हुन्छ भने कुनै तल्लो स्टेसन वा उपल्लो स्टेसनमा एउटा कार रोकियो भने अर्को कार पनि रोकिन्छ र यसलाई रोक्नका लागि मोटर इन्जिन बन्द गर्नुपर्छ। त साथीहरू, यस भिडियोमा हामीले केबल कार अथवा रोपवेले कसरी काम गर्छ, यसमा सुरक्षाका सावधानीहरू के के अपनाइएका हुन्छन्, यसका प्रकार सम्बन्धमा छलफल गर्यौं। हामी अर्को भिडियोमा भेट्नेछौँ। भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। नमस्कार।